हाम्रो तिनजुरे टिमको पहलमा बन्दै गरेको दुईटा घर, एउटा कविता तामाङको उदयपुरमा अनि एउटा सुसिला राईको इलामको चुलाचुलीमा। र अहिले उहाँहरूको यो नयाँ घर बन्दै गर्दा साँचो कुरा भन्नुपर्दा उहाँहरू दुवैजनाको खुसीको आँसु रोकिएको छैन। अर्को कुरा, उहाँहरूले घर मात्रै पाएनन्, जिन्दगी पनि नयाँ पाए। जुन कविता तामाङको मुटु अपरेसन गर्नु पर्यो, पछि फेरि टाउकोमा पनि निकै ठुलो गम्भीर समस्या देखेपछि न्युरो अस्पतालमा पनि लानु पर्यो। खर्च त धेरै नै सकियो कविता तामाङको, तैपनि खर्च सकिए पनि हामीले हिम्मत हारेनौँ र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले भाइ तपाईँहरू हिम्मत नहार्नुहोस्, हामी छौँ भनिसकेपछि उहाँको घर पनि लगभग लगभग कम्प्लिट हुन लागिसक्यो भने यहाँ सुसिला दिदीको घर पनि आज भोलि भन्दा भन्दै लगभग लगभग अब हेर्नुहोस् निकै माथि पुगिसक्यो। अब त यो वालहरूले त माथि नै पुग्ने अवस्था आइसक्यो। अब यतापट्टिको वाल त झन् 2 साल 3 सालमा त माथि कम्प्लिटै हुन्छ है। र तपाईँले गर्नुभएको साथ सपोर्टले साँच्चीकै भन्नुपर्दा योभन्दा ठुलो उद्धार हुँदैन होला जस्तो लाग्छ। कसैको अपरेसन गरेर उपचार गरेर निको बनाइदिनु अनि नयाँ घरसम्म बनाइदिनु भनेको त चान्चुने कुरा होइन होला। तसर्थ हामीले दिएको नम्बरमा वाट्सएप छ, वाट्सएपमा मेसेज गरिदिनु होला र केही सहयोग रकमहरू नपुगेको कारणले गर्दाखेरि सहयोगहरू प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको हात निको भइ नसकी तपाईँको त घर पो राम्रो हुने भयो त, अब
मलाई यही खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ। तपाईँहरूले कहिले पनि यसरी घर बनाउने योजना चाहिँ गर्नु भएन?
7 जुनीमा सोचेको थिएन।
यो योजना थिएन होइन, यस्तो घरमा बस्नु पाए चाहिँ हुन्थ्यो भन्ने थियो।
यस्तो घरमा चाहिँ बस्न पाए हुन्थ्यो, अरूको घरहरू देख्दा मेरो नि घर यत्तिको चाहिँ बनाउनु पाए हुन्थ्यो भन्ने
अरूको घरहरू देख्दाखेरि आफूलाई बसौँ बसौँ लाग्थ्यो।
बसौँ बसौँ लाग्थ्यो होइन?
र हजुर
आज बन्दै गर्दा चाहिँ कस्तो लागिरहेछ नि?
कति धेरै खुसी लाग्छ। सबैले देश विदेशबाट होइन सहयोग गरिदिनु भयो, तपाईँहरू पनि आइदिनु भयो, धेरै मान्छे पनि लगाइदिनु भयो, मलाई धेरै खुसी छ।
हजुर हजुर, खुसी लागेको छ है।
हुन्छ, खुसी छ, अझै पुरा भने झन् खुसी हुन्छु म।
हो, नाच्ने होला नि त।
हजुर, नाच्ने एउटा हात नभए पनि एउटा हातमा नाच्ने हो।
अनि तपाईँको छोरीहरूले चाहिँ के भन्नुहुन्छ नि?
छोरीहरूले मम्मी अब राम्रो घर बनिनु भयो, दसैँ चाहिँ राम्रो गरी मान्ने हुन्छ।
बन्ने भयो होइन, म बिचमा कुरा काटिहालेँ।
ए दसैँ
राम्रो घर बन्ने भयो भनेर चाहिँ भनाइ चाहिँ भएको छ, तर आर्थिक चाहिँ अलिकति भने जस्तो देश विदेशदेखि सहयोग नआएकोले बन्छ भन्ने अझैसम्म ग्यारेन्टी छैन।
हजुर हजुर हजुर,
जब हात परेपछि मात्रै अलिकति आशा गर्नुपर्छ होला भन्छ।
जतिसम्म बन्छ बन्दै बनाउँदै लैजाउँ न होइन? तर अब
अब हामीले देखेको
बिस्तारै
ओहो हो,
कुरा चाहिँ अझै पनि सहयोगी मनकारी भगवान् रूपीहरूलाई चाहिँ होइन सदाभरि पाथिभारा मुखालुङ र पशुपतिनाथले सदाभरि दिखाने पुगोस्, उहाँहरूको आयु पनि अझै थपिदियोस् भनेर चाहिँ म चाहिँ प्रार्थना गर्दछु। यो घर चाहिँ अझै पनि छोरीहरूलाई त अब बिचरा अबोध बालकहरूलाई त बन्ने भयो भनेर, तर बिचमा पनि अड्किने सक्ने सम्भावना छ नि त। आर्थिक कसैले सहयोग, अब त आकाशको फल अखातरी मल भने जस्तो आउला र बनाउला भन्ने आशा त तपाईँ हामीले त मेन रोल क्रममा गर्नेलाई त थाहा छ नि, बिचरा दिदीलाई त थाहा छैन, छोरीहरूलाई पनि थाहा छैन।
हजुर, ओहो हो, हजुर हजुर, थाहा छैन।
अझै पनि सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ अनुरोध चाहिँ हामीले गरि नै रहेछौँ, म भन्न चाहन्छु।
अनि छोरीहरूले चाहिँ के के भन्छ अरे अरू?
छोरीहरूले अब घर राम्रो बनिन्छ होइन, बन्छ नै पक्कै यो घर। अब हाम्रो चाडबाड आउँछ होइन, राम्रो गरी मान्नुपर्छ भन्छ।
किन पहिला चाहिँ राम्रो गरी मान्नुहुन्न थियो?
अँ
अरूको घरमा झिलिमिली लगाएको हुन्थ्यो देख्नुहुन्थ्यो होला होइन?
अँ
अब आफ्नो त झिलिमिली लाउँ भने घरै छैन होइन?
नरुनु दिदी, अब होइन बिस्तारै बन्छ भन्ने आशा छ होइन, बिस्तारै बन्छ होइन।
हजुर।
अब हामी चाहिँ म के भन्न चाहन्छु भने आम भुइँ मान्छे गरिब दुखीको लागि चाहिँ 365 दिन चाहिँ दसैँमा एक दिन आउँछ, दसैँ आउँछ। छोराछोरी योपालि चाहिँ यस्तै भइहाल्यो, आगुनको दसैँ भनौँ, आगुन पनि त्यस्तै भइहाल्यो र तिज पनि त्यस्तै हुन्छ। पैसा आउनेको लागि 365 दिन तिज हो, पैसा आउनेको लागि 365 दसैँ हो होइन। र विशेष गरी म के भन्न चाहन्छु भने म त होइन एउटा, हामी त एउटा प्रतिनिधि पात्र फुल त हो नि होइन। यी दिदीको चाहिँ आँसु पुसाउनुको लागि चाहिँ सबैजना नेपाली दाजुभाइले चाहिँ सहयोग गरिदिनु होला भनेर मैले कति पटक पटक हुनसक्छ होइन। हामीले चाहिँ कहिले पनि विदेशमा अभर परेकोलाई सहयोग गर्नु पाएको छैनौँ होइन, कहिले पनि पाएको छैनौँ। अलिकति माग्नु पनि लाजै मर्दो भयो जस्तो नि होइन, माझ भन्छ, तर सदाभरि दिखानु भगवान् पशुपतिनाथले पुगोस् भनेर पनि पटक पटक भनिरहेको छु। नरुनी दिदी केही न केही व्यस्त पनि हुन्छ।
अब अस्ति क्या मलाई त्यो फेसबुकमा कमेन्टहरू हेरेँ होइन, अनि के अरे भिख मागेर के घर बनाइराखेको भन्ने कुरा नि गरेको थियो।
हजुर
अनि मैले एकजनालाई रिप्लाई पनि गरेको थिएँ, गर्ने नै भिख मागेर हो नि त, अब के चाहिँ गर्नु त?
के अनि के म ठ्याक्कै माग्ने नै भिख मागेर हो, यहाँको केही नेताले कोरिया लान्छु भनेर पैसा खाएकै छ त, कोरिया लान्छु भनेर पैसा खाएको छ, कोरिया लगेको छ।
हो
यहाँको जनप्रतिनिधिले कोरिया लान्छु भनेर पैसा खाएको छ, राष्ट्रपति चुरे जङ्गल तस नस बेचेर खाएको छ यहाँनिर, कसैले केही भएको छ ल भन्नु त? खोला एक एक बास खनेर गएको छ। यहाँ अहिले हामीलाई 2 ट्र्याक्टर बालुवा झिक्छौँ भन्दा यहाँ पाउँदैन, यहाँनिर यहाँ पुरै चाहिएको छ। यहाँ एक बास खनेर खोला लगेको छ। त्यो बिहामा त व्यस्त नगर्ने। जसले सिम्बल तरुण रोप्यो त्यसले पैसा पाएको छैन, होइन, नरोप्नेले पैसा पाएको छ। सिम्बल तरुण कसरी डिलिट हान्ने भन्ने कुरा छ नि, लाखौँको डिल भएको अडियो हामीसँग छ, लाखौँको डिल भएको हामीसँग अडियो छ, लाखौँको ल्यापटप किनिदिएको हामीसँग अडियो प्रमाण छ। केही समय पछाडि हामी सार्वजनिक गर्नेछौँ, कसरी कसरी डिलिट भयो भनेर चाहिँ हामीसँग अडियो छ, को कसले गरेको भनेर चाहिँ सबै छ। आम चुलाचुलीवासीले कोरिया काण्ड, सिमल काण्ड, होइन, खोला काण्ड, चुरे काण्ड, यो विविध विषय चाहिँ मैले छोडेर आम भुइँ मान्छेहरूको विगत दशौँ वर्षदेखि हामीले आँसु पुछ्ने काम गर्दै आएको छौँ। आज यी यहाँ चाहिँ पुऱ्याइ ल्याउनु चाहिँ कानुनले छेक्नु, हेर्नु त, गरिबको 2 ट्र्याक्टर यहाँ पुऱ्याइ ल्याउनु पाइएन, कानुनले छेक्यो। त्यसै कारणले म के भन्नु भने भुइँ मान्छेलाई मात्रै कानुन लाग्ने हो, भुइँ मान्छेलाई मात्रै सामाजिक सञ्जाल फेसबुक बन्द हुने हो। आम फेसबुक बन्द हुँदाखेरि पहिले राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, आम सदनको मान्छेको फेसबुक बन्द भयो भने हामी पनि त्यो कुरा स्वीकार्छौँ। युट्युब बन्द पहिले ठाउँ ठाउँको हुनु पर्यो। त्यसै कारणले म के भन्नु चाहन्छु भने चुलाचुलीको समृद्धि विकास गर्नु छ भने चुलाचुली देशभरि 23वटा प्रशासन फाँट दिँदैछ। ल सबै बुलन्द आवाज गरेर चाहिँ चुलाचुलीमा प्रशासन फाँटको लागि चाहिँ आम चुलाचुलीवासी एक हौँ त लु, एक हौँ त ल लु ल भन्छ। यहाँको मान्छे नागरिकता इलाम लिनु गयो एक दिन, त्यो बस्यो एक दिन, घुर्नु 3 दिन लाग्छ, बाध्य भएर जग्गामा होइन केही कर्मचारीलाई घुस खुवाउने बाध्य छ, बाध्य पर्छ। हाम्रै ठाउँमा यहाँ मालपोत हुँदा चाहिँ हामीले चाहिँ यो विषयमा आवाज उठाउनु भन्दा छैन। सबैजना नेपाली दाजुभाइलाई चाहिँ म के भन्नु चाहन्छु भने 84मा केही न केही हामीले मत परिणाम चाहिँ चेन्ज गऱ्यौँ न भने पार्टीलाई गाली नगर्नु, पार्टीलाई गाली म नगर्नु भन्छु। हेर्नुहोस्, शुक्रबार, शनिबार, हिजो आइतबार पनि हामी श्रम गर्छौँ, आज सोमबार पनि गरिरहेछौँ। यी दिदीलाई चाहिँ प्लिज हुनसक्छ भने बिचमा घर अड्किला कि भन्ने जस्तो आशा छ, शङ्का छ, बिचमा घर नअड्कियोस्, काम गर्दै गर्दा हामी श्रम पनि गरिरहेको छौँ। प्लिज सबैले सहयोग गरिदिनु होला भन्दै बोल्दै जाँदाखेरि होइन भगभगिँदै म त कुरा त राख्छु, होइन राख्छु। कतिलाई चित्त नबुझ्नु सक्छ, चित्त नबुझ्ने सक्छ, सबैको चित्त बुझाउन सक्दिनँ। विशेष गरी त मैले अहिले पनि भन्न चाहन्छु, इटलीदेखि आएर त्यत्रो त्यत्रो सामाजिक सञ्जालमा उहाँहरूले लाएर चाहिँ घर बनाउनु सहयोग गरिरहेछ भने हामी चुलाचुलीवासी चाहिँ हामी सुतेर बस्नु त सक्दैनौँ नि। कहाँ अरे तपाईँहरूले उदयपुरमा काम गर्दाखेरि कोही उदयपुरको कहाँनिर को मान्छे आएन अरे, त्यहाँ को स्थानीय कोही आएन, स्थानीय कोही पनि आएन।
त्यहाँ स्थानीय कोही पनि आएन, सबैलाई पैसा दिएर
प्लिज
घर बनाउनु पर्यो।
सबैलाई स्थानीयवासी कोही पनि आएन भन्दाखेरि दुःखको कुरा मलाई त्यो सुन्दाखेरि दुःख लाग्यो। तर हामी इलामवासीले चाहे बुधबार राति 12 बजी होस्, चाहे आवश्यकता परेकोमा हर्का साम्पाङ रेभोल्युसनको टिम चाहिँ 24 घन्टा खडा हुन्छ भन्दै म बिदा हुन चाहन्छु। जय श्रमदान भन्दै यतातिर लाग्यो।
हुन्छ हुन्छ हुन्छ, म यहाँ दिदीसँग कुरा गर्छु है। जस्तो अब पहिला तपाईँको त यही एउटा गोठ जस्तो घर होइन, अनि अब आज हेर्नु यसरी पुरा काम गरिराख्नु भएको छ होइन सबैजना।
हजुर
तपाईँकोमा न तपाईँले चाहिँ केही सामान किन्नु पर्यो होइन, नत्र मिस्त्री लाउँदा पनि त अब सामानहरू किन्नुपर्ने हुन्छ, यो गर्नुपर्ने हुन्छ। उहाँहरू आउनुभयो, सर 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 काम थाल्नुभयो होइन।
हजुर
हेर्दा हेर्दा घरको त यो स्वरूपै अर्कै निस्किसक्यो होइन, कोठै छुटिसक्यो होइन।
अर्कै अर्कै छुट्यो। हजुर
अनि के अरे अघि भन्दै हुन्थ्यो दसैँ तिहारको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो, दसैँ पनि आयो होइन।
हजुर।
किन योभन्दा पहिला चाहिँ तपाईँहरूले राम्रोसँग दसैँ मनाउनु पाउनु भएको थिएन र?
हल्का हल्का अरूको भन्दाखेरि हल्का अब घरमा हुन्थ्यो हुन्थेन होइन, अब आफ्नो आर्थिक अनुसार त्यही अनुसारको दसैँ मान्थ्यौँ।
अनि
अब नभएपछि सानो पनि मान्नु पऱ्यो, ठुलोलाई नै हामीले सानोलाई नै ठुलो मान्नु त पऱ्यो नि त होइन।
अनि
नभएपछि अब जति सानो भए पनि त्यसलाई ठुलो नै मान्नु पऱ्यो, अर्काको घर देखेर पनि चित्त बुझाउनु पऱ्यो।
पहिलो दिन यहाँ एकै तालमा 18-19 जना चाहिँ लगभग 32 जना थियौँ होला मान्छे यहाँ काम गर्ने होइन। एकैचोटि सबैजना आएर ड्याङ्की ड्याङ काम गर्नु सुरु गर्दा कस्तो लागिरहेको थियो? यता फर्केर भनिदिनु होला। हजुर।
मलाई धेरै खुसी लाग्यो, अब मेरो पक्कै नै घर बनिने रहेछ भन्ने धेरै आश लाग्यो।
सामानहरू झर्दा चाहिँ कस्तो लाग्यो नि?
सामान झर्दा झन् अब चाहिँ घर अवश्य नै बनिन्छ जस्तो लाग्यो, खुसी लागेको छ।
खुसी लाग्यो। सामान झरेको भोलिपल्टदेखि त घर बनाउनु सुरु होइन।
घर सुरु भयो,
अहिले त हेर्नु त यति राम्रो पक्का यो, अब यो त जुगाउँ जुग जान्छ नि तपाईँको।
जान्छ। अब हामी बाँचुन्जेल जान्छ, अब छोरा छोरीहरूले नै पाउँछ। यही घरमा ज्वाइँहरू आएर छोरीहरूले छोराले नै पाउने भयो।
छोराछोरीहरूले पनि पाउने भयो होइन।
अब उनीहरूको पनि जुक्ने काट्नु पनि सक्छ, राम्रो गतिलो दह्रो बनाइदिनु भयो भने होइन। हो त्यसमा धन्यवाद दिन्छु।
यो त दह्रो नि पक्का नि, हेर्नु न यस्तो ब्लक लगाएर होइन, यस्तो र यस्तो राम्रो घर, नत्र यतिको घर बनाउनु त निकै धेरै खर्च पो लाग्छ त।
पक्का हुन्छ यो घर। हजुर, यतिको बनाउँछु र यस्तो घरमा बस्छु भन्ने मेरो आँट थिएन। अब त यसरी बनिएपछि त केही न केही गर्नु सक्छु होला अलिअलि भन्ने चाहिँ आँट आएको छ।
ओके, अहिले त तपाईँले सोच्नुभयो कि यतिको घरमा म कहिले पनि सरी बस्न आँट थिएन, यतिको घर बनाउँछु भन्ने तपाईँले कल्पना पनि गर्नुभएको थिएन।
थिएन।
अनि उपचार चाहिँ किन गर्नुभएको थिएन नि?
उपचार त अब पैसै नभएपछि सबै त पैसै रहेछ नि त, यता फर्को पैसा उतै फर्को पैसा, पैसा नभएको अनुसारले त आफूले अब जिउ त गुमाउनु पर्यो।
हजुर।
र पनि मलाई सुषमाले, मैले गएर अब कुरा उचालेपछि सुषमाले अघि सरेर चाहिँ तपाईँहरूलाई हात उठाउनु भएको उसले
अनि उपचार जब तपाईँको अपरेसन भइसक्दा चाहिँ कस्तो लागिरहेको थियो? त्यतिखेर त बिरामी हुनुहुन्थ्यो, सोधिनँ मैले।
बिरामी। त्यतिखेर अब चाहिँ मलाई सहयोग दिनुभयो, म बाँच्छु नि पक्कै नै, नयाँ जुनी फेरेँ मैले भन्ने धेरै आश लागेको थियो।
आश लागेको थियो।
बेडमा बस्दैन
यस्तो हुन्छ भनेर सोच्नु भएको थियो तपाईँले? हामी आइसकेपछि देश विदेशबाट केही सहयोगहरू आइसकेपछि यतिसम्म पनि हुँदो रहेछ भनेर सोच्नु भएको थियो कि थिएन?
थिएँ। अब त्यतिखेर त मलाई त थाहा थिएन होइन, यस्तो हुन्छ त होइन, अब म पक्कै नै मर्छु, मेरो हात त गुम्ने भयो, चाहे किरा पर्ला न तप तप झर्ला होइन, न काट्नु पर्ला, हुँदैन।
हो हो हो, कति गनाउला।
मैले हरेस गनाउला, मलाई हरेस मान्छेले गाउँघरकोले त चाहे भन्ला चाहे नभन्ला, आफ्नो गाउँकोले मान्छेले भन्ला अब ए फल्नाको बुढी त डुँडी, ऊ स्कुलमा जाने मेरो छोरीले डुँडीको छोरी भनेर नाम राख्ला होइन, उनीहरू नराम्रो हुन्छ, पढाइ बिग्रिन्छ, त्यही डर थियो।
डर लागिरहेको थियो है।
अहिले अब म निको भएँ, हुन्छु नै पक्कै होइन, भइसके पनि अब म धेरै खुसी छु।
ओहो हो, पहिला जस्तो हात दुखिराख्ने त हुँदैन नि?
दुख्दैन, घरिघरि चाहिँ हिँड्दाखेरि दुख्छ,
त्यो त अहिले त आलै घाउ छ नि त।
आलो यहाँ चाहिँ साह्रो दुख्छ, आलो छ
त्यहाँ पनि आलै घाउ छ नि त। ओहो हो, बिस्तारै बिस्तारै कभर हुँदै जान्छ होइन।
हुन्छ
अनि तपाईँको आफन्तहरूले पनि त भन्नु केही कुराहरू त गर्नुहुन्छ होला नि त तपाईँलाई, तपाईँको यस्तो हुँदै गर्दाखेरि के भन्नुहुन्छ?
यहाँ चाहिँ हुँदाखेरि।
घन्टी लिनु गएको छ।
आफन्तहरूले चाहिँ अब भिडियोहरू देख्नुभयो होला, घर बन्दै गरेको, उपचार हुँदै गरेको।
हजुर, अब त्यो त अब खै कसैले राम्रो पनि भन्नु सक्नुहुन्छ होइन, अब सबै त हाम्रो सत्व त हुनु सक्दैन,
हजुर हजुर
ल मेरो
कुनै पनि
हजुर हजुर
यो एउटा बिचमा मेरो कुरा छुटेछ, एउटा
दुश्मनी पनि
हजुर
कुरा म बोलिहालेँ ल।
दुश्मन
हजुर हजुर।
र आम चुलाचुलीको होइन दाजुभाइलाई के भन्नु चाहन्छु भने प्रत्येक शहीदहरूको घरमा, माओवादी शहीदहरूको के शहीदहरूको घरमा चाहिँ नेताहरू जाने अभियान रहेछ। प्लिज शरम गर्नु आउनुहोस् न त, चुनाव आयो चुनाव आयो, अब शहीदहरूको घरमा चाहिँ यसो भनेर चाहिँ अभियान चलाउँदै रहेछ केही पार्टीको। प्लिज शरम गर्नु आइदिएर चाहिँ बरु धेरै हामी 1-2 घन्टा पनि यसो आएर चाहिँ काम गर्नु होइन सघाउँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु।
हुन्छ, उहाँको नि कुरा एकदम राम्रो आउँछ। अनि के अरे तपाईँसँग यही विषयमा कुरा गर्न मन लाग्यो। अब आज भन्दै भोलि भन्दै होइन, तपाईँको त अब घरको वाल त लगभग लगभग पुग्न लागिसक्यो माथि नै होइन, यो त निकै माथि नै पुऱ्याइसके, यता त यो के भन्छ यो लेन्टर कसेर पनि अझै अब माथि थप्न थाले होइन।
पुग्न लाग्यो। हजुर
अब यो भोलि ढलान हुन्छ, टिन आउने भइसक्यो होइन।
हजुर आउँछ। हजुर
अब अन्तिममा ट्याक्क फाइनल राम्रो चिटिक्कको घर हुँदैछ यो तपाईँको, अब जस बन्छ नै बन्छ, यति चाहिँ ढुक्क हुने।
हजुर, बन्छ बन्छ भनेर मलाई धेरै आश लागेको छ। हजुर, खुसी छु।
तपाईँलाई यस्तो लाग्थ्यो कि यो घर बनाइसक्दाखेरि चाहिँ होइन, अरूको घर देख्दा मेरो पनि यस्तै घर भए हुन्थ्यो जुन बेला सोच्नुहुन्थ्यो नि होइन, आज आफ्नै हुँदा चाहिँ कस्तो लागिरहेछ नि?
हजुर, म त्यस्तो आफ्नै हुँदा झन् धेरै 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 खुसी भएको छु। यस्तै घरमा बस्नु मन परेको थियो मलाई होइन, तर आफ्नैमा झन् धेरै खुसी छु। सबै ठुलो मेरो आमा बुवाहरू होइन, तपाईँहरू नै हुनुहुन्छ, त्यही भगवान्। मान्छेले भन्थ्यो भगवान् हुँदैन गरिबको लागि, तर भगवान् पनि कहीँ कहीँ लुकेर बस्नु भएको हुँदो रहेछ जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्यो है।
हजुर,
एकदमै मन छोयो तपाईँको कुराले। र साँचो भन्नुपर्दा मान्छेले भन्छन् नि भगवान् हुँदैन भनेर, तर भगवान् नै मान्छे हो। सधैँ भन्ने गर्छु नि, दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात सधैँ तल हुन्छ भनेर। तसर्थ तपाईँको हात सधैँ दिनेमै परिरहोस्, माथि नै भइरहोस् है। आज तपाईँले दिनुभएको सानो सानो त्यो थोरै थोरै सहयोग रकमले उहाँले नयाँ जिन्दगी पाउनुभयो, नयाँ घर बनाउँदै हुनुहुन्छ, नयाँ घर पाउनुभयो। अब त पानी हुरी बतास आउँदाखेरि होइन त्यति टेन्सन भएन नि त होइन?
भएन।
पहिला त टेन्सनै हुन्थ्यो होला।
अब त भोकै बसे पनि हावा उनीहरू लाग्दैन पक्कै नि।
हो हो हो, पहिला त अलिकति ठुलो हावा हुन्डरी आउँदाखेरि
हो, आउँदा पनि लु उता पो भत्काउँछ कि यताबाट पानी बाछी टान्छ कि उठेर होइन, बत्ती भए नभए टर्च बालेर बस्नु पर्थ्यो होइन। अब त डर छैन, भोकै भए पनि बसिन्छ, भोकै भए पनि तिन छाक नखाइकन नि हावा उनीहरूले घर लग्दैन, मलाई त्यही ढुक्क हुन्छ।
अब चाहिँ डर छैन होइन? ओके, अब जस्तो अहिले यतिजना सबैजना काम गरिराख्नु भएको छ, श्रमदान, उहाँहरूले पैसा लिनुभएको छैन होइन, फ्रीमा आएर काम गरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर,
अस्ति त झन् 32 जना आउनु भएको थियो। हजुर।
अब उहाँलाई पनि दाजुभाइहरू केही पर्नुहुन्छ छैन, अब यत्रो मलाई सहयोग धेरै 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 मलाई सहयोग गर्नुभयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
यता फर्केर भनिदिनु न।
म त यस्तो पीडितलाई होइन, यसरी जहिले पनि यस्तो काहीँ अनुभव थाहा पाइयो भने सुन्नुभयो भनेदेखि यसरी नै मलाई यस्तो सहयोग गर्नु होला भन्छु म।
हजुर। एकदमै हुन्छ। म चाहिँ अब यहाँ काम गरिराख्नुहुने हाम्रो यहाँका श्रमदानमा आउनुहुने सरहरूलाई पनि म एकछिन थोरै कुराकानी गर्छु। कहाँ काम गर्दै हुनुहुँदो रहेछ होइन? कति बजी पो आउनुभयो? म त अलिक ढिलो आएँ आज।
अनि ठ्याक्कै हामीहरू यहाँनिर 1:45 बजी आइपुग्यो।
ए 12:45 आउनुभयो अनि ड्याङ्की ड्याङ काम सुरु गरिहाल्नुभयो।
हजुर हजुर, सुरु गरिहाल्यो।
घर साउनी त थिए?
हुनुहुन्थ्यो पहिला सुरुमा चाहिँ, बाहिर एकछिनमा बाहिर जानुभएको थियो।
हजुरको नाम त के पो फेरि सोधिहालेँ?
मेरो राजेश मगर हो।
राजेश मगर।
हजुर,
हुन्छ, अब हजुर काम गर्दै हुनुहुन्छ। यो चाहिँ झ्यालको भाग छोड्नुभयो है। हाम्रो यहाँ कति पो झ्याल बस्यो यहाँनिर?
हामी यहाँनिर 4को बसेको छ,
ए 4 बाई हाइट चाहिँ कति बस्ने भयो?
4 बाई 3 को।
4 बाई 3 होइन? एउटा झ्याल चाहिँ ठुलो छ भन्दै हुनुहुन्थ्यो, कहाँनिर हो? ए उता हो। ल ए ए ए ल यहाँनिर, यहाँ त अस्ति कहाँनिर पो झ्यालको भाग पनि छोडेर उठाइसकेको थियो, फेरि निकाले हो?
यता छैन, पछाडि छैन, पछाडिको भागमा छैन।
ए ए अँ
झ्याल कम लाउने भनेर हजुर सल्लाह भएको।
ए हजुर हजुर, कता कता? ए अनि यसको चाहिँ झ्याल कता बस्ने भयो यसको?
यसको झ्याल नबस्ने भयो, झ्याल उता बस्यो अनि तलतिर अनि उता।
हजुर, यो कोठाको लागि?
यो कोठाको लागि नलाउने भनेको छ। यो वारपारै किन नसुहाउने भनेको थियो नि त, लाउने हो फेरि पछि, किनभने एउटामा राख्दाखेरि राम्रो देखिँदैन भनेर दुइटैलाई क्यान्सल कि भनेर दुइटैमा लाउनु पर्छ।
होइन यो लाउ किनभने झ्याल भएन नि त। ए होइन होइन, किनभने हावा पनि चाहिन्छ नि त, हावा त चाहियो।
त्यसो भए दुइटैलाई लाउनु पर्यो तल्लोपट्टि।
अँ अँ तलतिर माथितिर होइन।
ए हजुर, मेरो रत्नबहादुर कुलुङ राई।
के नाम पऱ्यो हजुरको? रत्नबहादुर कुलुङ राई।
कुलुङ राई हजुर
यत्रो ज्यान मोटो हुनुहुन्छ, काम मस्त गरिरहनु भएको छ, सक्नुहुन्छ?
हजुर हजुर। यसो अब साथीभाइको लैलैमा अब सक्नु पऱ्यो नि, किनभने अब सघाउनुलाई आइसकेपछि नसके पनि खट्नु पऱ्यो।
हजुर हजुर। ओहो हो हो, साँच्चै भन्नुपर्दा तपाईँहरू आएर काम गरिदिनु भयो होइन, यति धेरैजना खटिराख्नु भएको छ, नत्र अहिलेसम्ममा यतिजनालाई मिस्त्री मात्रै खर्च गर्नु भने हाम्रो लगभग लगभग 40-50 हजार चाहिँ सकिन्थ्यो होइन?
हजुर हजुर सर, सकिन्छ सर, सकिन्छ एकदम।
काम पनि यति छिटो हुँदैन थियो क्या फेरि।
हुँदैन थियो म्याक्सिमम् 50-60 हजारले पनि बनिँदैन, किनभने अहिलेको महँगी जमाना छ।
महँगै त्यही हो, 1200 1300 दिनै पऱ्यो, खाइ नै हाल्छ, खाइहाल्छ।
अब मिस्त्रीले 1200-1300 खाइ नै हाल्छ, लेबरले 700-800 खान्छ। हजुर हजुर।
ल धन्यवाद छ हजुरलाई। हाम्रो यहाँ एकजना सर पनि हुनुहुन्छ। ल नमस्कार छ हजुरलाई, के नाम पो हजुरको?
नमस्कार, मेरो तारामणि कोयुराई।
तारामणि कोयु राई।
हजुर हजुर हजुर
तपाईँ पहिलादेखि यस्तो मिस्त्री गर्नुहुन्थ्यो कि क्या हो?
हजुर, त्यही 10-12 वर्ष भयो काम गरेको, अनुभव चाहिँ
ए ए विदेश पनि जानुभएको थियो कि?
छैन। विदेश चाहिँ नेपालमै हो, कामै यही हो।
अनि यतिकै? हजुर हजुर। अनि कामै यही गर्नु छ।
हजुर
अनि अब तपाईँ त अब फेरि फ्रीमा श्रमदानमा पनि आइदिनु भयो, अनि फेरि अप्ठ्यारो त हुँदैन?
हजुर, होइन गाउँबाट अब यसो सबै हाम्रो कुमार दाईको अभियानमा अब यसरी यो के अर्को साम्पाङ रेगुलेसन टिमबाट यसरी श्रम गरौँ भन्ने एउटा सोमबार अब श्रमबार शनिबार चाहिँ हामी श्रम गर्छौँ, अरू बार पनि श्रम गरौँ भन्ने फेरि कुमार दाईले कुरा गर्नुभयो।
हजुर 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 हजुर।
यहाँ हाम्रो दिदी विशेष गरी यहाँ दिदीलाई अब दसैँ पनि आउन आँटे, अनि घर अब उहाँको एकदम बिजोग छ होइन, अनि त्यही बिजोग देखेर पनि हामीले सबैजना श्रम गरेर अब अलिकति केही राहत हुन्छ भन्ने कुराले गर्दाखेरि अनि हामी श्रम आयो।
यहाँ चाहिँ विशेष गरी ओहो आउनुभएको। हुन्छ हुन्छ, धन्यवाद छ। जस्तो दिदी, अब तपाईँको त नयाँ दसैँमा नयाँ घरमा भित्रिने जस्तो पो देखियो त यहाँ त।
अब नयाँ घरमा भित्र मिठो मिठो खाने रमाइलो गर्ने, तपाईँलाई नि बोलाउने आउनुहुन्छ भने
मलाई चाहिँ के खुवाउने हो? म के खानु त उसो भए?
तपाईँलाई अब रोटी चाहिँ खानुहुन्छ।
हो, म के खानु यार, भालेको टाउको खानु पऱ्यो।
हजुर हुन्छ, लोकलै लोकलै खुवाइदिने नि त।
हो, लोकल भाले।
हजुर हजुर,
ल हामी लोकल भाले खानेछौँ दसैँमा नयाँ घरमा यहाँनिर चाहिँ। र साँच्चीकै भन्नुपर्दा एकदमै खुसी लागेको छ उहाँ दिदीको घर हेर्दा हेर्दै कुरा गर्दा गर्दै लगभग लगभग बनिसक्यो। अबको एक दुई दिनमा त लगभग यो माथिसम्मै वाल उठ्ने रहेछ, हामीले बुझिसक्यौँ। र हिजो यही ठाउँमा यही झुपडीमा बस्नुभएको दिदी, सामान्य हात भाँचिएर अस्पताल जान नसकेको दिदीलाई तपाईँहरूले गर्नुभएको साथ सपोर्टले सहयोगले गर्दा आज उहाँले नयाँ जिन्दगी पाउनुभयो, नयाँ घर पाउनुभयो। अब यसपालिको दसैँ साँच्चीकै तपाईँलाई दसैँ जस्तै लाग्छ होइन?
दसैँ नै लाग्छ, दसैँ नआए नि घर देख्दा दसैँ नै लाग्छ मलाई।
ओके, हुन्छ, हामी सिधै फेरि अब उदयपुर नेपाल टावर लाग्छौँ र त्यहाँको विषय पनि तपाईँहरूमाझ पस्किनेछौँ। हस् त, धन्यवाद।